रविजी, यो मन्त्रीहरूको सम्पत्तिको विषयलाई लिएर चरम विवाद भएको छ, के भन्नुहुन्छ यो बारेमा तपाईँ?
यसो गर्नुहोस्, एक सेकेन्ड है।
एउटा कुरा सोधौँ।
अब साथी हो, अब यो तपाईँहरूको यस्तो हल्लाको बिचमा प्रश्न उत्तर होला त?
संसदीय दलको एउटा
पहिला तपाईँहरू शान्त हुनु पर्यो होइन?
शान्त हुन्छ क्या पुरै?
एक सेकेन्ड है। अब सोध्यो भने अनि हल्ला
सभाज्यू, संसदीय दलको नेता के अरे उपनेता कसले चयन गर्नुहुन्छ?
एक चरण तय भएको छ। अब तपाईँको समिति पनि पाइसकेका अवस्था छ, प्रमुख सचेतक, मुख्य सचेतक, सचेतकहरूको पनि कुरा भयो होइन। अब सरकारको त आफ्नो किसिमले चल्ला, यो संसदको गतिविधि कसरी अगाडि बढ्छ, कसरी चल्छ भन्ने कुरा।
संसदीय दलले उपनेता
संसद जसरी चल्छ, मर्यादित ढङ्गले चल्छ।
अगाडि सभाज्यू अगाडि अगाडि
यसले प्रमुख जिम्मेवारी आवश्यक कानुनहरू निर्माण गर्ने, परिमार्जन गर्ने र एउटा असाध्यै एक्टिभ भएर, असाध्यै सक्रिय भएर विवेकपूर्ण ढङ्गले चाहिँ संसद अगाडि बढ्छ।
अगाडि हेरिदिनु।
हाम्रो यो अपेक्षा छ, हाम्रो टार्गेट पनि त्यही छ। अब सामान्य सभामुखले पनि यस्तै भन्नुभएको मैले सुनेको थिएँ, त्यस कारणले गर्दा यो सही ढङ्गले चल्छ।
सार्वजनिक लेखा समिति चाहिँ अन्तै दिने हो कि भन्ने थियो, प्रमुख प्रतिपक्षी दललाई नै दिने कुरो भएछ।
होइन, एउटा कहिलेकाहीँ के हुन्छ भने संविधानको मर्मलाई हेर्नुपर्छ, अक्षरलाई होइन। यो चाहिँ प्रमुख प्रतिपक्षको हक हो भन्ने एउटा मर्म हो, यो लेखिएको होइन।
परम्परा पनि
त्यसले गर्दाखेरि कतिपय यस्ता चाहिँ लोकतन्त्रका आधारभूत आधारशिलाहरू हुन्छन्, ती आधारशिलाहरूलाई सकेसम्म विशेष परिस्थिति बाहेक त्यसलाई चाहिँ नाग्नु हुँदैन भन्ने हाम्रो एउटा मान्यता अनुसार प्रमुख प्रतिपक्षी हामी पछि जनताले पत्याएको त प्रमुख प्रतिपक्षी हो नि त, त्यस कारणले उसको हक बन्छ।
अगाडि अगाडि दलको उपनेता कसले चयन गर्नुहुन्छ, के छ तपाईँ?
ए मैले उपनेता चयनको यहीँबाट सार्वजनिक गरिदियो है, अहिले निर्णय गर्दाखेरि छुटेको मात्रै हो। दलको उपनेता माननीय गणेश पराजुली हुनुहुन्छ है। यो चाहिँ अब
यो खिल निकाल्ने वर्ष कस्तो रहनेछ? यो के हो खास भन्न खोज्नु भएको तपाईँले?
चाहिन्छ भन्नुभएको छ शुभकामना।
धेरै तपाईँ हामी सबै।